प्रचण्डजी र विप्लव तिमीहरू दुईटैजना मिलेर 17,000 मान्छे मार्यौ। त्यो 17,000 मान्छे मार्नुको परिणति नारायणहिटीको राजालाई तपाईले सडकमा पुर्याउनु भयो, त्यसमा पनि आपत्ति भएन। अहिले विप्लवको कार्यविधिले गर्दा, विप्लवको गतिविधिले गर्दा मलाई त विप्लवले मार्ने भयो भनेर प्रचण्डजी डरले थुरथुर हुनुहुन्छ र 59 जना सेनाका सुरक्षा कर्मीहरू उहाँको लागि राखियो। तर म भन्छु, गणतन्त्र ल्याउनका लागि विप्लवसँग सँगै बसेर 17,000 मान्छे मार्ने प्रचण्डजी, राजा ज्ञानेन्द्र एक्लै गाडी चढाएर मधेसमा हिँडिराखेको छ। विप्लवले उनलाई मार्दैन अरे, प्रचण्डलाई मार्छ अरे। वाह राजनीति, गणतन्त्र ल्याउनु भएको छ है, संघीयता ल्याउनु भएको छ। यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरू समक्ष निवेदन गरौँ, अहिले नागरिकताको प्रश्न उठिराखेको छ। पटक पटक यो देशमा जब जब राजनीतिक परिवर्तन हुन्छ तब तब नागरिकताको प्रश्न किन उठ्छ? गणतन्त्रवादी साथीहरू, संघीयतावाला साथीहरू, मैले तपाईहरूलाई धेरैचोटि भनेको छु, म एउटा कानुनको विद्यार्थी, तपाईले गणतन्त्र ल्याइदिनु भयो, चुनाव जित्यो भने त म पनि राष्ट्रपति हुन्छु नि, एउटालाई राजा किन राख्नु पर्यो? तपाईले त साह्रै ठिक कुरा गर्नु भएको थियो। संविधानमा के लेख्नु भएको छ थाहा छ? अङ्गीकृत नागरिकता, जन्मसिद्ध नागरिक भएको मान्छेले मुलुकको राष्ट्रपति प्रधानमन्त्री हुन पाइँदैन। तर 62-63 को आन्दोलनदेखि 2019 साल पौष 1 गतेदेखि नेपालको भूमिमा बसेका भारतीयहरू, जसलाई 40 लाख मान्छेलाई तपाईले नागरिकता दिनुभयो, तिनीहरूका जन्मेका सन्तानलाई अब वंशजको नागरिकता दिनुभएपछि तपाईको राष्ट्रपति निवासमा खाली सिसी र पुरानो कागजको वंशज आउँछ कि विद्यादेवी भण्डारी बसिराख्नुहुन्छ? हेर्नुहोस् न यो देश के हुन्छ। त्यतिखेर फिजी खोज्न अन्त जानु पर्दैन। तपाईले पार्लियामेन्टमा विचाराधीन रहेको विधेयकमा तपाईले पार्लियामेन्टको अधिकारलाई समेत निस्तेज गरेर नागरिकताको पसल खोलेर बाँड्नु भएको छ। आज हेर्नुहोस्, तपाईहरू हरेक फेसबुक चलाउनुहुन्छ, हरेक तपाईहरू आइटी को कुरा जान्नुहुन्छ। नेपालको नागरिकता लिनका लागि गलगलियाबाट मोटरसाइकल चढेर इन्डियन भाइहरूको लाइन आएको छ र भारतका विरुद्ध युद्ध, सुरुङ युद्ध गर्नलाई सुरुङ खन्ने प्रचण्डजीको कार्यकर्ता रामबहादुर थापा बादल इन्डियालाई नागरिकता दिनु भनेर पत्राचार गर्छ। हामी सुप्रिम कोर्टमा यो केस लडिराखेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कति भन्ने, तपाईलाई भोक लागेको छ भने मैले भात खाएर हुँदैन। यो देश तपाईको, यो राष्ट्र तपाईको, यो नागरिकता तपाईको। हेर्नुहोस्, नागरिकता भनेको कुरा कति संवेदनशील विषय हुन्छ। तपाईको दुईटा छोरा छ, एउटा अमेरिकामा बस्न गयो र त्यहीको नागरिक भयो, अर्को पाकिस्तानमा बस्न गयो र IS को सदस्य भयो भने भोलि IS र अमेरिकनको बीचमा द्वन्द्व भयो भने ती दाजुभाइ हुन्छन् कि शत्रु शत्रु हुन्छन्? मलाई भन्नुहोस् त। जन्मिएर नागरिकता पाइन्छ? जन्मिएर नागरिकता बाँड्ने? नागरिक भएको मान्छेलाई राज्यले प्रमाणपत्र दिने हो, राज्यले नागरिक बनाउने होइन। यो कुरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूले जिम्मेवारीका साथ मनन गर्नुहुन्छ, सहनुहुन्छ भन्ने कुरा म यहाँहरू समक्ष निवेदन गरौँ। सन् 50 को सन्धिले नेपालमा निर्बाध रूपले आउन जाउन, घर बास, छोरा नाति पनाति पाउनको लागि तपाईलाई रोकेको छैन। पारीबाट आएर एउटा उद्योग धन्दा कल कारखाना वर्षौं गरेर बसेको छ। घरमा एउटा नेपाली केटालाई नोकर राखेको छ, नेपाली नोकर केटाको नाउँमा उद्योग दर्ता गरेको छ, अर्बौं करोडौं त्यहाँबाट कमाउँछ र कर तिर्दैन।
भोलि पक्रिएपछि त्यो नेपाली जेल जान्छ र ऊ भागेर भारत जान्छ। यस्तो देश तपाईँ नागरिकता दिँदै हुनुहुन्छ होइन, उनीहरूलाई स्थायी बसोबासको अधिकार दिँदै हुनुहुन्छ। त्यसैले कारणले गर्दाखेरि हामी जानेर नजानेर आज भ्रष्टाचारका कुरा गर्ने हो भने भनेर साध्य छैन। तपाईहरूलाई लाज छैन भने भ्रष्टाचार निवारण गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखहरू भ्रष्टाचारमा निर्लिप्त छन्। ललिता निवासको जग्गा हेर्नुहोस् न, लाज लाग्ने कुरा, ललिता निवासको जग्गा प्रचण्डको पार्टीको महासचिवको नाउँमा 8 आना जग्गा दर्ता हुन्छ। 50,000 आनाले किन्नुभयो अरे त्यो जग्गा। ए बाबा, 40 वर्ष अगाडि नै 16 लाख आना थियो त्यो जग्गा, 50,000मा कहाँबाट किन्नु? त्यति त होइन, होइन, होइन। नेकपाका साथीहरू हुनुहुन्छ भने राम्ररी सुन्नुहोस्। त्यो जग्गा ललिता निवासको जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारले प्राप्त गरेको जग्गा तपाईको नाउँमा कसरी दर्ता भयो? त्यति मात्रै होइन, गोपाल बास्कोटाजी, गोकुल बास्कोटाजी यो देशको संचार मन्त्री हुनुहुन्छ क्यार, उहाँलाई सोध्नुहोस्। अहिले त हाम्रो यो विष्णु पौडेलजीलाई त अर्काले ठगेछ पो, अन्याय पो भनेर फेरि राष्ट्रबाट अर्को ढुकुटी लुट्नलाई तयार छ। व्हाइट बडी किन्दा 6 अर्ब घोटाला गर्नुभयो। हालाकि दिवंगत मान्छेको बारेमा मैले आलोचना गरेको छैन। खड्ग ओलीजीले भन्नुभयो व्हाइट बडी काण्डमा रविन्द्र अधिकारीजीको दोष छैन। खड्ग ओलीजी, तपाईलाई रविन्द्र अधिकारीको दोष छैन भन्ने थाहा छ भने 6 अर्ब खाने मान्छे तपाईँ हो, तपाईँलाई थाहा छ? नेपाली जनतालाई भन्नुहोस् न त। यसै कारणले गर्दाखेरि साथीहरू, तपाईहरूले धेरै बेर धेरै समय उभिएर धेरै मानिसका धेरै कुरा सुनिसक्नुभयो, तर पनि अझै पछाडि धेरै निवेदन गर्ने साथीहरू हुनुहुन्छ। म तपाईहरू समक्ष यो भन्दा बढी धेरै तपाईहरूको ध्यान आकर्षण गर्न चाहन्न, तर पनि हाम्रो देशमा भएका पटक पटक आन्दोलन र क्रान्तिले नेपाली जनताको स्वाभिमान र हैसियतलाई किन यति कमजोर बनाउँदैछ? भनिन्छ, एक विष रसो हन्ति शस्त्रे नैकष्ट बद्धते स राष्ट्र सप्रजम हन्ति राजा नाम मन्त्र विप्लव। विष खाने एक्लै मर्छ, शस्त्रले चोट लाग्ने जसलाई लाग्यो त्यो मात्रै मर्छ, तर राज्यको सुराग बाहिर गयो भने सम्पूर्ण देश मर्छ। 12 बुँदे समझदारी दिल्लीमा गरेर यो देशको सम्प्रभुता सुरागलाई दिल्लीमा बेच्ने दिल्लीहरू सिंहदरबारमा बसेपछि अब राष्ट्र पनि मर्न लागेको छ। जागरुक हुनुहोस्। यति निवेदन गर्दै तपाईहरूको आत्मामा कमसेकम यो देशको राष्ट्र, राष्ट्रिय एकता र राष्ट्रिय अखण्डताको लागि संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्र नेपाल निर्माणमा तपाईहरूको सद्बुद्धि आओस् भन्ने निवेदन गर्दै यहाँबाट बिदा हुन्छु। भनिन्छ नि, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। मेरो कुरा सुनिदिनु भयो, तपाईहरूको आत्माको परमात्मालाई बहुत बहुत धन्यवाद, धन्यवाद।